द, कान, रामे, काशी, टान्को द, जुटको द, काँचा, छापा, भद्री, ठुल्दाई, माम, मले, टप्की, अकल्जा, छिचल्जा। तपाईलाई यी शब्द अनौठा लागे होलान्, नलागुन् पनि कसरी, बोलीचालीमा आउने शब्दै होइनन् यी। त्यसो भए यी शब्द कहाँ प्रयोग हुन्छन् त? प्रहरीबाटै सुन्नुहोस्।
पाकेटमारीबाट पीडित छ भने राम्रै भन्ने गर्ने किसिमको होइन, त्यस्तै किसिमको पाकेटमारी गर्ने मास्टरलाई चाहिँ काशी भन्ने गरेको, पैसा धेरै छ भने पछि टानको द पैसा थोरै छ, टानको द भन्ने, र पैसा थोरै छ भने जुटको द भन्ने होइन। त्यस्तै गाडीलाई काँचा, केटालाई छापा, केटीलाई भद्री, पुलिसलाई आयो ठुल्दै आयो भन्ने होइन, ड्राइभरलाई माम र खलासीलाई मले भन्ने इत्यादि वृहत किसिमका कोडवर्डहरू प्रयोग गर्ने गरेका।
पाकेटमारीका सयौं गुनासा आएपछि महानगरीय प्रहरी परिसरले अपरेसन चलायो र 20 दिनमा 4 महिलासहित 77 जनालाई पक्रियो। त्यसपछि खुल्यो पाकेटमारको सांकेतिक भाषा। दुई दुई जनाका दरले 6 जनासम्मको समूह बनाई बसभित्र पस्ने र घेराबन्दीमा पारेर चोर्ने गरेको अनुसन्धानमा पाइएको छ। पाकेटमारहरू सार्वजनिक यातायातमा यात्रुले चढ्दा कोड भाषाको प्रयोग गरी चोरी गर्छन्।
सङ्गठित रूपमा पाकेटमारीहरू भइरहेको हामीले पायौँ। हामीले केही ठाउँमा 7 जनाको समूहमा, केही ठाउँमा 9 जनाको समूहमा रहेका पाकेटमारहरूलाई पनि समातेका छौँ। र त्यसबाहेक चाहिँ यिनीहरूको एमओ के देखियो भने विभिन्न रुटहरूमा जाँदाखेरि दुई दुईजनाको दरले चढ्ने, दुई दुईजना एउटा ठाउँबाट चढ्ने, त्यसपछि अर्को रुटमा फेरि दुईजना चढ्ने, त्यसले रेकी गर्दै लैजाने होइन, कससँग पैसा छ भन्ने कुराहरू उनले प्रयास गर्ने।
पकेटमार विरुद्धको अपरेसन चलाएको प्रहरीका अनुसार काठमाडौँका गोङ्गबु, बालाजु, महाराजगञ्ज, धापासी, भद्रकाली चोक, बौद्ध, कपन, जोरपाटी, बानेश्वर लगायतका क्षेत्रमा बढी पकेटमारी हुने गरेको छ। त्यसैले कतै सार्वजनिक गाडीमा यात्रा गर्दा वा भिडभाडयुक्त क्षेत्रमा भएका बेला सुन्दै अचम्म लाग्दा यस्ता शब्द सुन्नुभयो भने ध्यान दिनुहोला, कतै तपाईँ त पाकेटमारको घेराबन्दीमा पर्नु भएको छैन। अली असगरको रिपोर्ट।